अमृता।
सबै नखोल्नु न।
अविनाश। एकैछिन ल।
भिडियो गर्दै गर्दै
मामाहरूले सहयोग गर्ने होला हौ परम्परा।
किनभने त्यो जनैको महत्त्वलाई पनि हामीहरूले बुझ्नुपर्छ। र खासै व्रतबन्ध गर्दा 8 वर्षको उमेरमा व्रतबन्ध गर्नु भनेको छ। 8 वर्षमा कुनै अवस्थाले भएन, भ्याइएन, सकिएन भने 12 वर्षको उमेरमा गर्नु भनेको छ। 12 वर्षमा पनि भ्याइएन र अब समयले दिएन भने 16 वर्षको उमेरमा गर्नु भनेको छ। हाम्रो यादव कति वर्षका भयो? 15। ल ठिक छ, तेस्रो चरणमा पऱ्यौ तिमी, जे भए पनि 16 वर्षभन्दा उँधो गरिदिनु भनेको छ। त्यहाँभन्दा उँभो गएपछि व्रतबन्ध गरेको कुनै महत्त्व हुँदैन त्यो। अब अर्को कुरा के हुन्छ भने शरीर क्षणभङ्गुर छ, कहिले मरिन्छ कहिले के हुन्छ थाहा हुँदैन। बिचमा व्रतबन्ध छोराको नगरिकन, उमेर भएर पनि नगरिकन बाबा आमा एकजना परलोक हुन पनि सकिन्छ, मर्न पनि सकिन्छ। त्यो अवस्थामा छोराको व्रतबन्ध गर्दै छैन भने काजक्रिया गर्न पाउँदैन बिचरा छोराले, र त्यसो हुँदा त्यो दोष बाबुआमालाई लाग्छ भनिएको छ। र हामीले समय छँदै 16 वर्षमा व्रतबन्ध गरिदिउँ, एकदम राम्रो कुरा हो। र अब व्रतबन्ध गरेपछि पहिलेका हाम्रा ऋषि महर्षिहरूका पालामा चाहिँ व्रतबन्ध गरेर यो अवस्थामा राखिया छ। अहिले सन्यासीको रूपमा 3वटा धागाको जनाइ लगाइदिया छ, पीताम्बर वस्त्रधारी बनाएको छ, यहाँ लगौटी लगाएको छ तल। त्यस्तो अवस्थामा बसेका ब्रह्मचारी यही बेलामा अब पढ्न हिँड्थे उहिले चाहिँ। यही बेलामा अब कुनै विशाल ऋषि महर्षिहरूका आश्रममा गएर, जङ्गलमा गएर धेरै वर्षसम्म गुरुको सेवा गरेर अनि त्यस पछाडि विद्या सङ्ग्रहण गरेर धेरै विद्या पढेर अनि घर आउँथे, धेरै लामो समयका लागि जान्थे। र बालक पनि भन्छन्, जसको व्रतबन्ध गरिँदैछ ऊ के भन्छन् भने मलाई 50 वर्षको लागि समय दिनुहोस्, म पढ्न जान्छु, म कुनै त्यस्ता विशाल ऋषि महर्षिहरूको आश्रममा बस्छु, तिनै ऋषिको सेवा गर्छु र त्यस पछाडि उहाँबाट चाहिँ एकदम महत्त्वपूर्ण विद्या ग्रहण गर्छु र म आउँछु भनेर आमा बुवासँग बिदा मागेर जान खोज्छन्। तर आमा बुवाले कहाँ दिन सक्नु र 50 वर्षको लामो समयसम्म आफ्नो छोरो बिना घरमा बस्न सकिँदैन। त्यसो हुँदा आमा भन्छन्, बाल्य तोपी मया पुत्र पालित कृष्ण सदा, जन्माए तिमीलाई 10 महिनासम्म गर्भमा धारण गरेँ, त्यस पछाडि जन्मिएपछि पालन तालन गर्दै गर्दै आज यो समयसम्म ल्याइ पुर्याएँ मैले, अहिले यतिका ठुला भयो, अब ठुलो भयो पुत्र, छोरो ठुलो भयो, अब हामीहरूलाई सघाउला, हाम्रो काममा चाहिँ अरू सहयोग गर्ला भन्ने बेलामा तिमी यसरी पढ्न जान पाउँदैनौ। पढ्ने कुरा घरैमा हुन्छ, घरैमा गुरुजनहरू हुन्छन्, घरैका छेउछाउमा पनि विद्यालय छन्, त्यहाँ गएर अध्ययन गर्नु, त्यहाँ गएर पढ्नु। तिमी त्यसरी टाढा देश कहिल्यै नआउने गरी एकदम पढिसकेर मात्रै घर फिर्किने हिसाबले चाहिँ हामी तिमीलाई जान दिँदैनौँ भनेर आमाले भन्नुहुन्छ। पुत्र धिपी गर्छन् र बुवा पनि थप्नुहुन्छ, तिमी जानु हुँदैन, जङ्गलमा गाह्रो छ, कन्दमूल फलाहार, कन्दमूल खानुपर्छ, फलफुल मात्रै, भूमिशय्या, यहाँका जस्ता खाट हुँदैनन्, भुइँमा सुत्नुपर्छ, वने प्रतिक्षणम कष्टे, जङ्गलमा क्षण क्षणमा दुःख हुन्छ। त्यसैले हे छोरा, आमाले ठिकै भन्दैछिन्, तिमी घरमै बस्नुपर्छ, त्यसरी जङ्गलतर्फ जाने कुरा नगर भनेर पिताले पनि थप्नुहुन्छ। अनि सुत भन्छ, धन्य माता पिता धन्यो यस्य पुत्रो व्रताश्रित। ती माता पिता धन्य हुन् जसको छोरो विद्वान हुन्छ, जसले विशेष अध्ययन गरेर गुरुजनहरूबाट राम्रो शिक्षा ग्रहण गरेर आउँछ, त्यस्ता आमा बुवाहरू हुन पाउनुहुन्छ तपाईँहरू। म घरै बसिरहेँ भने त तपाईँहरूको त्यत्रो ठुलो महत्त्व नहुन सक्ला, म त्यति ठुलो विद्वान हुन सक्दिनँ, म ब्रह्मचारी भएर बस्न सक्दिनँ, त्यसैले मलाई जान दिनुहोस्। ठिकै छ, तपाईँहरूलाई लामो समय लागेछ, 50 वर्षको लागि बिदा मागेका थिएँ, म घटाउँछु त्यसलाई, 25 वर्षको लागि मलाई जान दिनुहोस् भनेर जान खोज्छन्। घरमा जुन आचार्य हुन्छन् उनले पनि रोक्छन्, जानु हुँदैन बाबु, तिमी गयौ भने भोलिदेखि तिम्रा यी आमा बुवा रुन्छन्, तपाईँले व्रतबन्ध गरिदिएर व्रतबन्धको बिचबाट हाम्रो छोरो गयो, बरु व्रतबन्धै नगरिदिया भए हुन्थ्यो नि गुरु, खोइ हाम्रो छोरो अब भनेर मलाई पनि चाहिँ उहाँहरूले भन्ने बाटो हुन्छ। त्यसो हुँदा तिमी नजाऊ, यहीँ घरमै अध्ययन गर, बस, यहीँ पढ, त्यसैमा सबैको कल्याण हुन्छ, तिम्रा आमा बुवा पनि खुसी हुन्छन्, त्यसैले बस यहीँ। कष्टम नदेही पितृभ्याम स्वर्गोपि पितृदैवत, त्यसैले माता पितालाई कष्ट कहिल्यै दिनु हुँदैन छोरा छोरी भएर। कागतिश्च भवेत् बाल पित्रा सन्तोषनम बिना, पिता माताको सन्तोष बिना अरू जति नै सम्पत्ति कमाए पनि, जति नै विद्या सङ्ग्रहण गरे पनि कुनै फाइदा छैन। माता तीर्थ समम तीर्थ, माता तीर्थम पिता तीर्थम तीर्थम सजना बान्धवा, तीर्थ भनेकै माता पिता हुन्, सबैभन्दा ठुली माता हुन्, पिता तीर्थ हुन्। स्वजन बान्धु मामा माइजू चानीमा ठुल्यामा यी सबै आफन्तहरू पनि तीर्थ हुन्, सबै तीर्थ हुन्। गुरु केदारकम तीर्थम, गुरु केदार समान तीर्थ हुन्। तीर्थम अभ्यागतम परम, घरमा आएका पाहुनाहरू पनि तीर्थ हुन्, तिनीहरूलाई सेवा सत्कार गर्नु त्यो पनि ठुलो धर्म हो। त्यसो हुँदा घर छोडेर जाँदैमा धर्म कमाइन्छ भन्ने छैन, गृहस्थी भएर बस्दा पनि धर्म कमाउन सकिन्छ। त्यसो हुँदा तिमी त्यसरी जङ्गलतिर जाने, काश्मीर देश भन्ने ठाउँमा जाने, त्यत्रो टाढा जानु हुँदैन। जङ्गलमा बाघ भालु हुन्छन्, तिनीहरूले पनि मार्न सक्छन् तिमीलाई। घरैमा बस, भक्ष्यम भोज्यम लेय पेयम, यहाँ विविध प्रकारका खानपिनहरू आमाले माताले बनाएर दिनुहुन्छ। खानेकुरा भोक्ष्य भोज्यम खानेकुरा, लेह्यम पिउने कुरा, चाट्ने कुरा, चुस्ने कुरा आदि इत्यादि फलफुलहरू पाइन्छन्। र घरैमा बस, घरैमा रह्यौ भने तिम्रा सबै स्वजनहरू पनि खुसी हुन्छन् भनेर गुरुले पनि थपिदिनुहुन्छ। मातापिता पनि जान दिने अवस्थामा हुनुहुन्न। फेरि पनि छोरा यसरी मलाई तपाईँहरूले नरोक्नुहोस्।
ठिकै हो, मलाई 10 महिनासम्म तपाईँले आफ्नो पेटमा बोक्नुभयो, पाल्नुभयो, जन्मिएपछि ठुलो पार्नुभयो, बुवाले हर क्षेत्रमा काम गरेर मेरो लालन पालन गर्नुभयो, लत्ता कपडा दिनुभयो, घाँस बाँसको व्यवस्था गर्नुभयो। ती सबै गर्दा गर्दै पनि छोरो भएपछि पढ्न जानै पर्छ, त्यसैले म जान्छु, मलाई 12 वर्षको समय दिनुहोस्, म 12 वर्षमा तपाईँहरूको सेवाका निम्ति फेरि 12 वर्ष पछाडि हाजिर हुनेछु, मलाई जान दिनुहोस् मातापिता, यसरी नरोक्नुहोस्। तपाईँहरूको पनि खुसीको विषय हो, पुत्र विद्वान बने भने आफ्ना गोत्रमा चाहिँ 7 कुलसम्म आफ्नो वंश तर्छ, 7 कुल अगाडि र 7 कुल पछाडि कुनै वंशहरूले चिन्ता लिइरहनु पर्दैन, तिनीहरू सबै स्वर्ग लोकमा प्राप्त हुन्छन्। त्यसैले मलाई जान दिनुहोस् हे मातापिता, हे गुरुजन, मलाई नरोक्नुहोस्, म गएँ। अब तपाईँहरूको खुसीले मलाई जा नभने पनि म जानु नै पर्ने भयो, अब म 12 वर्षमा पढेर आउँछु भनेर छोरो जान्छन्। लौरो टेक, यो बोक र तिमी यसो बाहिर निक्ल्यौ, मामाहरूले समाएर ल्याउनुपर्छ है।
यता म यज्ञ मण्डप यसो घुमेर जाउँ, बाहिर जाऊ, बाहिर जाऊ।
यो फुल घुमेर यसो जाऊ, फुल म चढाइदियो। ल अब यस पछाडि पढेर आउँछन्, यति यति दही ठिक पार्नु होला, यसो दही खुवाउनुपर्छ माताले।
यसो घर घुमेर आउनु।
हुन्छ लु जाऊ।
उता मामाहरू छन् उता बाहिर,
मामा चाहिन्छ है, खानेकुरा ठिक पार्नु।
मामाहरू छन् होला बाहिर।
गङ्गा जानु ल।
पैसा एका ठाउँमा भरे बाँध्नु होइन नि।
हाम्रो छोरा हामी उभो गर्न चाहँदैनौँ। जानु पाएन, 12 वर्ष हिँडेको गर्छ यो त। हामीलाई छोडेर जानु पाउँदैन कहाँ। 12 वर्ष हिँडेको छोडेर 12 वर्ष हिँडेको
थालेर भाइ
ल हुन्छ। 12 वर्ष हिँडेको नि हौ वनवास।
मामाले लानुभएको अरे।
होइन नि, यो कर्म चाहिँ त्यस्तै हो नि त, भाग्नुपर्छ नि त। खोला नाला काटेर गयो भने फर्केर आउनु हुँदैन।
पैसा दिन्छ
म लिन्छु नि त। खोला यो चाहिँ त्यस्तै हो, भगाउँछन् क्या। खोला नाला काटेर गयो भने चाहिँ फर्केर आउनु हुँदैन, अनि जान दिँदैनन्, पछि पछि गएर ल्याउँछन्।
भिडियो गर्ने।